तपाईले पनि सोच्नु भएको छ यो दुनियाँमा चल्ने हरेक ल्याङ्ग्वेजहरू, कुनै पनि किसिमका भाषाहरू तपाईले सजिलैसँग पढ्न सक्नु भए कस्तो हुन्थ्यो होला? तपाईलाई दुनियाँको हरेक ल्याङ्ग्वेज पढ्न सक्ने क्षमता तपाई समक्ष हुने भने तपाईलाई कस्तो लाग्थ्यो होला र तपाईलाई कति सजिलो हुन्थ्यो होला? हो साथीहरू, यो सम्भव छ। आजको भिडियोमा हामीले यसै सम्बन्धी कुरा गर्नेछौँ, कसरी हामीले कुनै पनि किसिमका ल्याङ्ग्वेजहरू सजिलैसँग पढ्न सकिन्छ भनेर सिक्नेछौँ आजको यो भिडियोमा। नमस्ते साथीहरू, म हुँ दिलप्रसाद बस्याल, तपाईहरूको टेक्निकल साथी र टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि मैले लिएर आउने हरेक किसिमका नयाँ नयाँ तथा लेटेस्ट टेक्नोलोजी भिडियोहरू तपाईले सबैभन्दा पहिला नोटिफिकेसनको मार्फतबाट पाएर हेर्न पाउनुहोस्। आउनु साथीहरू, भिडियो सुरु गर्न चाहन्छु। आजको यो भिडियोमा हामीले कुनै पनि किसिमका ल्याङ्ग्वेजहरू चाहिँ हामीले कसरी पढ्न सकिन्छ त भन्ने बारेमा डिस्कस गर्नेछौँ र हामीले यहाँ सजिलैसँग कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन हामीले यहाँ ल्याङ्ग्वेजहरू पढ्नेछौँ। तपाईँलाई कुनै पनि किसिमको एप्लिकेसन इन्स्टल गर्न चाहनुहुन्छ भने त गर्न सक्नुहुनेछ, यदि चाहनुहुन्न भने विदाउट एप्लिकेसन इन्स्टल गरे बिना नै चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामीले यहाँ सिक्नेछौँ। यसको लागि चाहिँ हामीले एउटा वेबसाइटको प्रयोग गर्नेछौँ। गुगल त तपाईँलाई थाहा नै छ, हामीले यहाँ गुगलको प्रयोग गरेर गुगलबाट आफ्नो काम गर्नेछौँ। गुगलको मद्दत लिएर भन्दाखेरि तपाईँले गुगलमा गएर सर्च गरेर पेस्ट गर्ने अनि त्यसलाई कपी गरेर पेस्ट गर्ने भन्ने गर्नुहुन्छ होला। यदि गुगलले तपाईँहरूको लागि कुनै पनि किसिमका ल्याङ्ग्वेजहरूलाई ट्रान्सलेट गर्नको लागि एउटा स्पेसल वेबसाइट बनाएको छ, जसको मद्दतले हामीले सजिलैसँग त्यसलाई कपी गरेर पेस्ट गरेर चाहिँ उसलाई कुनै पनि किसिमका ल्याङ्ग्वेजमा चेन्ज गरेर चाहिँ हामीले त्यो पढ्न सक्नेछौँ सजिलैसँग। आज चाहिँ हामीले कुनै पनि किसिमका ल्याङ्ग्वेजहरूलाई ट्रान्सलेट गरेर हामीले आफ्नै भाषा नेपालीमा पढ्नेछौँ। तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने पनि विभिन्न किसिमका इङ्ग्लिस ल्याङ्ग्वेजहरू पढ्न गाह्रो हुनसक्छ, अन्य कुनै पनि किसिमका ल्याङ्ग्वेजहरू पढ्न गाह्रो हुनसक्छ, म्यासेजहरू आउने गर्छन्। अनेक अब नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ अथवा बाहिर बस्नुहुन्छ भने तपाईँलाई त्यहाँको चाहिँ लोकल ल्याङ्ग्वेजमा आउने म्यासेजहरू पनि हुन सक्छन्। ती म्यासेजहरूलाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्न र तपाईँलाई यो म्यासेज के होला भन्ने टेन्सन हुन्छ भने आजको यो भिडियोमा चाहिँ हामीले त्यसलाई ट्रान्सलेट गर्नेछौँ, आफ्नै भाषामा नेपालीमा ट्रान्सलेट गरेर हामीले पढ्नेछौँ। त्यसको लागि चाहिँ हामीले एप्लिकेसन तपाईँले चाहनुहुन्छ भने गुगल ट्रान्सलेटर चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुनेछ। यदि वेबसाइटको पनि प्रयोग गरेर गर्न सक्नुहुनेछ। यदि वेबसाइटबाट गर्न चाहनुहुन्छ भने तपाईँको मोबाइलमा पक्कै पनि क्रोम ब्राउजर होला, आफ्नो क्रोम ब्राउजरमा जानुहोला। आफ्नो क्रोम ब्राउजर, जस्तो यहाँ चाहिँ मेरो क्रोम ब्राउजर रहेको छ, यहाँ साइडमा देख्न सक्नुहुनेछ। यो क्रोम ब्राउजरलाई हामीले ओपन गर्नेछौँ र हामीले यहाँ क्रोम ब्राउजर ओपन गरिसके पछाडि त्यहाँ चाहिँ हामीले सर्च गर्नेछौँ। सर्च उसमा गएर हामीले त्यहाँ सर्च गरिसके पछाडि चाहिँ न्यू ट्याब ओपन गर्दैछु र न्यू ट्याब ओपन गरेर यहाँ चाहिँ हामीले सर्च गर्नेछौँ गुगल ट्रान्सलेट। यहाँ आइसकेको छ गुगल ट्रान्सलेट भनेर चाहिँ हामीले सर्च गर्नेछौँ। यहाँ सर्च गरिसके पछाडि तपाईँलाई यहाँ देखाइरहेको छ इन्टर टेक्स्ट र इन्टर ट्रान्सलेट भनेर। अब हामीले यहाँ चाहिँ कुनै पनि किसिमका कुराहरू चाहिँ ट्रान्सलेट गर्नु परेमा हामीले यहाँ सजिलैसँग गर्न सक्नेछौँ। अब मानौँ हामीले चाहिँ यहाँ यसलाई उल्टो गरौँ र हामीले इङ्ग्लिसमा मानौँ कुनै म्यासेज आयो, त्यहाँ चाहिँ लेखिएको छ हेलो भनेर लेखिएको छ भने अब त्यसलाई चाहिँ देख्न सक्नुहुनेछ। तल चाहिँ हाम्रो यो म्यासेज चाहिँ अटोमेटिकली ट्रान्सलेट भएको छ, नमस्ते भनेर देखाएको छ। अब यसै तपाईँलाई कुनै पनि किसिमका थुप्रै कुराहरू चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ, जुन कुराहरू चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ गुगल स्पेसल, यसलाई चाहिँ अब यो इङ्ग्लिसमा छ, हामीलाई चाहिँ यो पढ्न गाह्रो हुन्छ भने हामीले यसलाई कपी गर्नेछौँ र कपी गरिसके पछाडि हामी यहाँ आउनेछौँ र यहाँ आएर यसलाई ब्याक गरेर चाहिँ हामीले यहाँ पेस्ट गरिदिनेछौँ। अब यसलाई पेस्ट गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ गुगलको निःशुल्क सेवाले अङ्ग्रेजी र 100 भन्दा धेरै अन्य भाषाहरूको बिचमा शब्दहरू बक्छन् र बेस प्रविष्टिको तुरुन्तै अनुवाद गर्नेछ भनेर यहाँ बताइएको पनि छ। तपाईँले चाहिँ यहाँ यसलाई चाहिँ सजिलैसँग कुनै पनि किसिमका ल्याङ्ग्वेजमा, अब यहाँ चाहिँ हामीले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेका थियौँ, अब हामीले चाहिँ यहाँ देख्ने अन्य कुनै ल्याङ्ग्वेज, अफगानिस्तानको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दैछौँ हामीले, यहाँ यो अफगानिस्तानको ल्याङ्ग्वेजमा आएको छ। फेरि यहाँ चाहिँ अर्को यो के ल्याङ्ग्वेज पनि रहेछ, थुप्रै थुप्रै कन्ट्रीहरूका ल्याङ्ग्वेज छन्। यी कुनै पनि किसिमका ल्याङ्ग्वेजहरूमा तपाईँले ट्रान्सलेट गर्न सक्नुहुनेछ। अरेबिकमा आएको छ यति बेला। सजिलैसँग तपाईँले कुनै पनि किसिमका टेक्स्टहरू जुन तपाईँलाई म्यासेजमा आउँछ अथवा अन्य कुनै पनि उसमा आउँछ भने त्यसलाई चाहिँ तपाईँले सजिलैसँग कपी गरेर त्यहाँ चाहिँ गएर त्यसलाई ट्रान्सलेट गरेर आफूले जानेको र आफूले जान्ने तथा बुझ्ने, आफूले पढ्न सक्ने ल्याङ्ग्वेजमा सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। यो एउटा सानो इन्फर्मेसन तपाईँहरूको लागि लिएर आएको थिएँ, जुन एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि रहेको थियो। तपाईँहरूलाई चाहिँ एकदमै काम लाग्ने कुरा रहेको कारणले तपाईहरु समक्ष यो कुरा लिएर आएको छु। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला र हाम्रो आजको यस भिडियो तपाईलाई मन परेको भए लाइक गर्नुहोला र मन नपरेको भए डिसलाइक गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन आजसम्म हाम्रो यो च्यानललाई भने यहाँ देखिरहने रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि यसको साइडमा आउने बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला। हस्त साथीहरू, पुनः अर्को भिडियोमा नयाँ टेक्नोलोजीको साथमा तपाईहरु समक्ष अवश्य पनि भेट हुने नै छ। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।